ल आउनुहोस् है, यता देखाइदिनु होला।
यसको बारेमा एकदम मजा।
यो सिमल तौल भन्ने हो कि हजुरहरूले कतिको अब कोर्समा त थिएन, यो कासेबा भनेर इन्टरनेटमा सर्च गर्नु होला, CASSAVA कासेबा भनेर हान्नु होला।
सिमल तरुल।
यो चाहिँ बोलिभिया अफ्रिकातिर अथवा चाहिँ वेस्ट इन्डिजतिर त्यो यसको बढी खेती गर्छ। योबाट साबुदाना बन्छ नि, जो हामीले पूजाहरूमा अनि यसको चाहिँ उयोहरू बनाएर खाने चलन छ। यसको थुप्रै चिजहरू बन्छ। अनि यो चाहिँ यहाँ यसरी फल्छ क्या, हेर्नुहोस् यी तल यस्तो गन्जी जस्तै हुन्छ, ठुल्ठुलो पनि हुन्छ। यो चाहिँ एउटैबाट मैले 10 केजीसम्म निकालेँ अस्ति। अब यो यसमा चाहिँ यो तरुलै हो कि यो दुई किसिमको बोक्रा हुन्छ, एउटा बाहिरको इपिकार्प भन्छ अनि यो मेजोकार्प। अनि यो चाहिँ तपाईँको यदि ग्यास्ट्रिक कब्जियतहरू छ नि, अहिले मान्छेहरूमा बढी जस्तो कब्जियतको समस्या छ, मैदा आटा पिठाको चाहिँ हामी रोटीहरू खान्छौँ होइन, खानाहरू खान्छौँ, त्यसले गर्दा चाहिँ अब लेसिलो चिजले चाहिँ हाम्रो आन्द्रामा उ गराएको लेयर बनाएको हुन्छ। अब यो हामीले धोएर यसको यो बाहिरको बोक्रा निकालेर यो पहेँलो बोक्रासहित उछानेर खाना हल्का तितोपना हुन्छ। यो दुई तिनचोटि उछानेर खाने हो भने डायरिया बनाउँछ कि यसले। त्यो डायरिया बनाउनुको अर्थ के हो भने यसले काम गर्यो, यो आन्द्रामा भएको टाँसिएका चिजहरूलाई चाहिँ वास आउट गर्छ। अनि त्यसरी खानुभयो कब्जियत हुनेहरूलाई। अब कब्जियत धेरै भयो भने पाइल्स साइल्स हुन्छ नि त, त्यसले गर्दा यो चाहिँ औषधि पनि हो। यसमा सुगरको मात्रा एकदम कम छ। अब भात खाँदाखेरि चाहिँ 60-65% चाहिँ कार्बोहाइड्रेट पाइन्छ भने यसमा 25-30% मात्रै पाइन्छ। एकदमै खानालाई पनि मिठो अनि एकदम छिटो पाक्छ यो। तपाईँको उसान्नु पऱ्यो भने 2 सिटी लगाउनु भयो कुकरमा भने हजुर हजुर एकदम स्विट पोट्याटो भन्यो भने भयो त्यस्तै हुन्छ, तर यो गुलियो हुँदैन।
स्विट पोटेटो जस्तै।
यसलाई चाहिँ सिमल तौल भनेर भन्छ। अनि यसको फेरि मैले यसको प्रोपागेसन चाहिँ यो माथि अब हामीले खोल्नु पऱ्यो भने यो माथि को भागलाई निकाल्छौँ अनि यसलाई कटिङ बनाउँछौँ हामीले, लगभग 20-25 सेन्टिमिटरको कटिङ बनाउँछौँ।
प्रोपागेसन यहाँबाट काट्यो भने भइहाल्छ।
अनि यसलाई हजुर हजुर यसलाई लगाउँदाखेरि फेरि के गर्नु पऱ्यो भन्दा अब जमिन जोत्ने, त्यसपछि आएर चाहिँ यस्तो ड्याङहरू जस्तो आलुको जस्तो बनाउने, अनि यसलाई छड्के तरिकाले लाउने। हेर्नु लाउँदाखेरि पनि सलान्टिङ लगाएको छ नि त,
अङ्गुर लगाएको।
हजुर हजुर। अनि सलान्टिङ रोप्ने, यो रोप्ने चाहिँ फेरि अब यो माघ फागुनदेखि लिएर तपाईँको चाहिँ चैत वैशाखसम्म रोप्न सकिन्छ। अनि लगाएको 7-8 महिनामा चाहिँ यो तयार हुन्छ। एकदमै यो अहिले चाहिँ यो जङ्गली जनावरले पनि नखाने के, यसलाई बँदेलहरू अब बाँदरहरू जहाँ छन् नि त्यस्तो ठाउँमा चाहिँ यस्तो वैकल्पिक बालीहरू चाहिँ लगाउनुपर्छ। अनि यो बजारमा धेरै महँगो छ, 100 रुपियाँ केजी छ फुटकर। अब एउटै बुट्टामा 10 केजी फल्यो भने त तपाईँ 1000 रुपियाँको भयो नि त, 1000 रुपियाँको तौल भयो। अनि यसको पनि कटिङ बिक्री हुन्छ, एउटैको हामीले 30 रुपियाँ पर्छ यो बुट्टाको उसको। मैले अस्ति हजुर 50,000को बिक्री गरेँ उता कर्णाली प्रदेशमा गयो, मेरो सुर्खेतमा बड्डीचौरमा हाम्रो त्यो बड्डीचौर स्कुलमा चाहिँ त्यहाँ नारायण सिग्देलले लिएर जानुभयो, अनि पोखरा पठाएँ मैले होइन।
धेरै बिक्री गर्नु।
यो अब यहाँबाट प्रसार भइरहेछ, पूर्वमा त छ यो सिमल तौलहरू, यतातिर चाहिँ खासै छैन।
यसमा एउटा अन्जिर है,
हो यो अन्जिर हो, यो फिग। यो अन्जिर तपाईँहरूले अब यो अहिले फल्ने सिजन होइन, यहाँ फल चाहिँ अलिअलि होला यहाँनिर।
लागिरहेको छ।
यो चाहिँ के हो भन्नुहुन्छ भने पहाडतिर तपाईँहरूको के के भन्दो रहेछ यसलाई, बेरु पनि भन्दो रहेछ, तर यो ठ्याक्कै त्यो बेरु चाहिँ होइन।
बेरो पनि
अब यसको के हुन्छ भने बेरी टाइपको सिड हुन्छ क्या, बेरी भनेको सानो सानो बीजहरू हुन्छ। यो अझै पाकेको छैन, यो पाक्यो भने एकदम पुरै केस्राहरू चाहिँ सोइलिङ भएको जस्तो हुन्छ। अनि यो खास के छ भने जब हामी बिरामीहरू हुन्छ नि, बिरामी भएर लामो समय मान्छे इनर्जी लेस हुन्छ, उठ्न सकिरहेको हुन्न नि, प्रत्येक दिन चाहिँ तपाईँले यसको सुकुटी पाउँछ क्या, किसमिस जस्तो। यसलाई चाहिँ तपाईँको दुईटालाई साँझ भिजाइदिने, बिहान चाहिँ त्यसलाई हजुर हजुर, अनि त्यसलाई चाहिँ तपाईँको बिहान उठेर त्यसको पानी र त्यो सहित खानुभयो भने यो एक हप्तासम्म खाँदाखेरि त्यो एकदम इनर्जी चाहिँ लेभल बढाइदिन्छ कि यसले।
माला जसरी राखेको हुन्छ नि।
त्यसले गर्दा यो फ्रेस फ्रुटको रूपमा पनि खान सकिन्छ। यो जङ्गली हो, अब यसलाई चाहिँ तर यो डोमेस्टिकेट भइसकेको छ यो।
अब यसलाई व्यावसायिक तरिकाले
हजुर हजुर। अनि यतातिर यो होम गार्डन भएको हुनाले अहिले एउटा चुनौती के छ भन्नुहुन्छ भने सानो जग्गामा हामीले सबै चिजहरू चाहिँ उत्पादन गर्न अलि असम्भव हुन्छ। यहाँ हामीले के गरेका छौँ भने बाउन्ड्रीभन्दा भित्र डाले घाँस लगाएका छौँ। हेर्नुहोस् अब यो बोकाहरू यो एउटा हामीसँग लोकल बाख्रा छ, यसैको हो कि अस्ति भदौ 8 गते बिहाको, यो 20 केजी पुगेको छ, 3 महिना भयो। यो 19 केजी छ, यो अलिक सानो भयो, यो 3टा भएपछि दुधहरू चाहिँ समान हिसाबले नगर्ने, यो लोकलै हुन्।
घरमा फार्मेसन जे गर्दा हुन्छ।
अनि बोका चाहिँ हाम्रो चाहिँ यो राजस्थानी क्रस हो।
कब्जियत।
गर्दाखेरि चाहिँ अब वर्षमा यो 50-52 केजी पुग्छन् कि खसीहरू। अब यसलाई हामीले फेरि अब पोषणको हिसाबले सबै अब डाले घाँसदेखि लिएर अब यो भटमासको चाहिँ उजुहरू सबै खुवाउँछौँ। अनि यतातिर फेरि हाम्रो जस्तै अब यो अहिले हो किचन गार्डन र होम गार्डन अरेमा के के फरक छ, मैले थोरै कुराहरू चाहिँ राख्छु कि। जस्तै अब किचन गार्डन त अब सबैले हामीले घरको पूर्व पश्चिम दक्षिण उत्तर बचेको जमिनमा, सानो जमिनमा आफ्नो परिवारलाई वर्षभरि चाहिने भनौँ न तरकारीहरू लगाउने क्षेत्रलाई भन्छौँ।
मैले अघि भने ए बोल्दो रहेछ भन्थ्यो।
तर यो होम गार्डन कस्तो कन्सेप्ट हो भन्नुहुन्छ भने किचन गार्डन भन्दा एडभान्स रूप हो कि। अब एउटा घरको लागि त तरकारी मात्रै त आवश्यकता पर्दैन नि, माछा मासु पनि आवश्यकता पर्छ, फलफुल पनि आवश्यकता पर्छ, तरकारी पनि आवश्यकता पर्छ, जडीबुटी पनि आवश्यकता पर्छ। अनि त्यसपछि आएर चाहिँ अब माछा पनि पाल्न सकिन्छ सानो पोन्ड बनाएर। अनि हामीले हेर्नुहोस् त यहाँ छेउको लाइनमा घाँस रोपेका छौँ, त्यो बाख्रालाई हुने भयो। अनि त्योभन्दा चाहिँ तपाईँको यताभित्र अमलाहरू रोपेका छौँ, अब जडीबुटी भयो त्यो होइन। अब त्यसपछि आएर यता लोकल केराहरू रोपेका छौँ होइन। अब यो मल्टिलेयर भन्छ नि, तह तहगत फार्मिङ के, हाम्रो पैसा हेर्नु न माथि पनि फलिरहेछ, बिचमा पनि फलिरहेछ, यहाँ जमिनभन्दा माथि पनि फलिरहेछ, अन्डरग्राउन्ड पनि फलिरहेछ, सिमल तौल अन्डरग्राउन्ड फल्यो होइन। त्यसले गर्दा चाहिँ मल्टी टायर्स फार्मिङ भन्छ कि। अब हेर्नु यो माथि लहरामा पनि फलिरहेछ, हावामा पैसा फलिरहेछ नि त, सबै हिसाबले हामीले यो गरेको। अब यो वर्षमा यति दुई कट्ठाबाट हामीले भनौँ न खसी बोका बेचिन्छ 35-40 हजारको, कुखुरा बेचिन्छ तपाईँको एक लाख जतिको। अब फलफुल यो केरा मात्रै हामीले 25-30 हजारको केरा मात्रै बेच्छौँ आफूले खाएर होइन। त्यसपछि आएर चाहिँ आफूलाई चाहिने सबै चिजहरू चाहिँ यहीँ उपलब्ध भयो नि त। त्यसले गर्दा यो के भयो भने सस्टेनेबिलिटी भयो कि हाम्रो जीवनको लागि। तपाईँको माछा पनि खोज्नु परेन, मासु पनि खोज्नु परेन होइन, फलफुल पनि खोज्नु परेन, जडीबुटी इभन यहाँ कपुर लगाएको छु मैले होइन, अमला छ हामीसँग होइन, ऊ कागती छ। अब यो बेसार तपाईँको चाहिँ यो अब यो पनि औषधि नै हो होइन। तपाईँको चाहिँ यता पिरालु भयो। अब सबै कुराहरू चाहिँ अब टिम्बरहरूको रूपमा चाहिँ अलिअलि त्यहाँ मलेसियन सालहरू काठहरू पनि लगाएको छु, खसी बोकाको लागि घाँस पनि भयो। त्यसले गर्दा चाहिँ यो फार्मिङ सिस्टम हामीले गर्न सक्यौँ भने एटलिस्ट हामीले तरकारी र तपाईँको फलफुलहरू विषादी रहित खान सक्यो भने विषादीबाट हामी धेरै बच्छौँ। किनभने अन्न बाली अरू अरू बालीमा राखेको विषादी त घाम पानीले चाहिँ धेरै त्यसलाई कमजोर बनाइसकेको हुन्छ। तरकारीहरूमा त के हुन्छ भने आज विषादी हालेर मान्छेले चाहिँ वेटिङ पिरियड नअपनाएर चाहिँ तुरुन्तका तुरुन्तै बेच्न सक्छ। त्यसले गर्दा यस्ता चिजहरू चाहिँ हामीले आफै उत्पादन गर्न सक्यो भने हामी चाहिँ अर्ग्यानिक खान सक्छौँ, हामी चाहिँ विष विषादी कम प्रयोग हुन सक्छ। यो कन्सेप्टमा चाहिँ यसलाई दुई कट्ठालाई पुरै डिमार्केसन गरेर यहाँ कुनै फर्टिलाइजर, यहाँ चाहिँ मैले फेरि रासायनिक विष विषादी केही पनि हाल्दिनँ, सबै जे छ यो अर्ग्यानिक छ। अनि यतातिर अब सबैको हेर्न बेसार पनि कस्तो राम्रो फलिरहेको छ कि, अब खन्ने बेला हुन लाग्यो, कि बाहिरै देखिरहेछ। ल अनि सर यति घुमेर अब निस्कौँ होइन, अब फेरि हजुरहरूलाई पनि हतार होला।
बोला।
हजुर हजुर हजुर। ए यो अब यो अदुवा होइन, साइडमा अदुवा छ, यो कपुर हो, कपुर धुप बनाउँछ नि, यसको पत्ता सुन्नुहोस् त,
ल ल ल ल ल
यसो सुन्नु भने पुरै यसको धुप। यो नास्पति, यहाँ नास्पति पनि राम्रो फल्छ। यहाँ मैले ल एउटा बुटा छ, एक डेढ क्विन्टल फल्छ क्या सर। हजुर, कागती हेर्नुहोस् यस्तो फलिरहेको छ।
एउटा बुट्टाबाट
यो पाकिस्तानी सुन कागती हो, यो कम्किट भन्छ यसको भेराइटी, यो पाकिस्तानी कागती भनेर भन्छ है। यसमा प्रशस्त मात्रामा रसहरू चाहिँ छ, बहुत छ यसमा। अब हेर्नु न, मैले छायो थाहा हुन्छ, यति नरम छ फेरि यसको अलिकति पोस्ट हार्भेस्ट साइज चाहिँ कम छ। हेर्नुहोस्, यसलाई लामो समयसम्म भण्डारण गर्न सकिँदैन, किनभने यो यस्तो कागती अब मार्केटमा जस्तो बेच्नु पऱ्यो भने त गर्मीमा 10 दिन 15 दिन पनि रहन्छ नि, यो 2-4 दिनमा एक हप्ताभित्र हामीले प्रयोग गरिसक्नुपर्छ है। यो चाहिँ प्रशस्त रस भएको सुन कागती, यो लगाएको फेरि लगाएको एक वर्षमै फल्ने, यो पाकिस्तानबाट ल्याएको भएर यहाँ माया नर्सरी भन्ने छ, त्यहाँ पाउँछ त्यसको बेर्ना, अलि अगाडि जानुभयो भने त्यहाँ। हजुर हजुर ठिक छ, अब एक डेढ दुईवटा खाए पनि केही भएन। ए अब यहाँ चाहिँ हजुर हजुर, यो खोर पनि मैले मल्टिपर्पजको लागि हिसाबले बनाएको।
के भन्नु के भन्नु?
जस्तै हामी के गर्छौँ भने कृषिमा एउटा चाहिँ के छ भने पशुपालन कृषि गर्दाखेरि हामीले फिक्स कस्टमा धेरै जग्गा किन्ने, घर ठुल्ठुलो पक्की बनाउने, त्यसले गर्दा चाहिँ अब बाख्रा पाल्न खोजिरहेको हुन्छ, 17-18 लाखको घर बनाइदिन्छ।
अनि उसले चाहिँ रनिङ कस्टमा चाहिँ अथवा भेराइटी राम्रो छान्नमा, जातहरू राम्रो छान्नमा, घाँसमा पोषणमा ध्यान दिँदैन कि, त्यसले गर्दा हाम्रो बिजनेस डुबिरहेछ। त्यसले गर्दा मैले यो खोर बनाउँदा जम्मा 2.5 लाखको संरचना हो कि यत्रो खोरलाई। अब यहाँ सबै यो ब्लकहरू प्रयोग भएको छ, यो जालीहरू प्रयोग भएको छ, टिनहरू भएको छ। यो भोलि भैँसी पाल्न पनि सकियो कि यो व्यवसाय म सकेन कुखुरा भने अब यसमा चाहिँ तिनवटा खण्डमा छ, ट्याक्क भैँसी पाल्न सकियो। अथवा ठुलो फर्म छ भोलि तपाईँको चाहिँ यो यहाँ पुरै फर्स बनाइदियो भने पानी पर्दाखेरि यहाँ चाहिँ बालीहरू चाहिँ राख्न सकियो होइन।
कुखुरा सङ्ख्या अलिक कम छ।
कुखुरा मैले घटाएको, लोकल कुखुरा डिमान्डै छैन अहिले।
ए अब एउटा कुरा सर, अब तपाईँ एउटा कृषि विकास शाखाको शाखा प्रमुख पनि हुनुहुन्छ स्थानीय सरकारको, त्यही माथि अहिले एउटा यो स्थानीय भन्दा पनि बर्दिया जिल्लाको एउटा चाहिँ अगुवा कृषक जस्तै पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँलाई एउटा एकातिर कृषि विकास शाखा पनि सम्हाल्नुपर्ने र घर व्यवहार र यो एउटा फार्म पनि सम्हाल्नुपर्ने कतिको चुनौतीहरू छ होइन? अब यही चिजलाई चाहिँ म अगाडि प्रमोट गरिरहन्छु, यही ठिक छ, जति चुनौती आयो भने भन्ने छ कि होइन?
हजुर,
कर्मचारीहरू कसरी व्यवस्थापन गर्नुभएको छ, यो पक्कै पनि सम्झिनु त सम्भव त छैन।
यो सोच्ने योग्य कुरो हो।
छैन।
कसरी तपाईँले कतिको चुनौतीहरूसँग कसरी लडिरहनु भएको छ?
यो एकदमै गुड प्रश्न राख्नुभयो।
यो मैले पनि सोचिरहेको
अब यो चाहिँ के छ भन्दा यो एउटा फर्म उद्यमीले गर्न नसक्ने कुरा, अब एउटा चाहिँ स्टाफ के अरे कर्मचारीले चाहिँ बाटोसम्म, यसमा जनशक्ति बाहिरको एकजना पनि छैन। यसमा म्याडम पनि फेरि मेरो क्याम्पसतिर पढाउने, बिहान 6 बजी गए 10 बजी आउने, म 10 बजी गएँ भने 5 बजी आउने, त्यसले गर्दा जनशक्ति पनि हामीसँग छैन। अब घरमा भाइ बुवा आमा हुनुहुन्छ, अब त्योभन्दा बाहिरको जनशक्ति हामीसँग सिजनमा अहिले जस्तो अहिले लेबर लगाइरहेको छौँ होइन, काम जस्तो रोप्ने बेलामा गोडमेल गर्नेमा अब लगाउला त्यो आफ्नो ठाउँमा छ होइन। अब के छ भन्दा सबभन्दा जाँगर र आँट रहेछ कि। मलाई के थियो भने पहिलेदेखि मैले कृषि पढ्नुको उद्देश्य चाहिँ एउटा इनोभेटिभ केही गर्छु भन्ने थियो कि। त्यति बेला मैले +2 साइन्स गरिसकेपछि बिएससी एजी रोज्नुको अर्थ मैले केही इनोभेटिभ आइडियाहरू निकाल्ने, किसानहरूलाई सँग ल्याउने भन्ने थियो। त्यसले गर्दा त्यही मेरो चाहिँ दिमागमा रहिरहने भएको हुनाले म खाली टाइम पाएँ भने तपाईँको फर्ममै हो कि म कहीँ घुम्न पनि मलाई मन लाग्दैन, यहीँ फर्ममा काम गरिरहँदा एकदम रमाइलो लाग्छ। त्यसले गर्दा चाहिँ यो काममा म बिहान 4 बजे उठेर म ड्युटी सुरु हुन्छ मेरो, म 9:30 बजीसम्म चाहिँ आफ्नो फर्ममा हुन्छु। त्यसपछि अब खानासाना खाएर अफिस गइन्छ। आज तपाईँहरू आउनुहुन्छ भन्ने चाहिँ उहाँ सुनेर मैले चाहिँ अब अर्कैलाई जिम्मा दिएर आज चाहिँ हाम्रो विनय सर हुनुहुन्छ, उहाँलाई ल तपाईँ आज गर्नु होला, खजुराको टिम आउँदै हुनुहुन्छ, फेरि अब कति बेला आउनुहुन्छ के आउनुहुन्छ थाहा हुँदैन नि त होइन। त्यहाँ भइसकेपछि फेरि अब टाइम दिन पऱ्यो अफिसमा, त्यसले गर्दा चाहिँ म यसरी चाहिँ टाइम मिलाउँछु। र प्रायः जसो के हुन्छ भन्नुहुन्छ साँझ म चाहिँ 10 बजीभन्दा अगाडि चाहिँ अब मेरो ड्युटी सकिँदैन, यहाँ बत्ती सत्ती बालेर हुन्छ के गरेर हुन्छ, त्यसरी चाहिँ म काम गर्छु। अनि एकदम मेरो सेड्युल चाहिँ एकदम प्याक हुन्छ कि होइन, एकदम प्याक हुन्छ हरेक कुरा चाहिँ। जस्तो अब बिहानमा बच्चालाई पनि अब तयारी गर्नु पऱ्यो, पढाउनु पनि पऱ्यो होइन, एउटा बच्चा छ होइन, अब खाना पनि पकाउनु पऱ्यो बिहानको समयमा, यता खाना पाकिरहेको हुन्छ, उता बच्चालाई चाहिँ होमवर्क पनि दिइरहेको हुन्छु, उता आफू तयारी पनि गरिरहेको हुन्छु, यता फर्मतिर चाहिँ खसी बोका सबैलाई चाहिँ होइन म्यानेज गरिरहेको हुन्छ। त के रहेछ भने इच्छा शक्ति हो क्या सबभन्दा ठुलो कुरा। अब मेरो अहिले तपाईँको हाम्रो म्याडम र मेरो चाहिँ गरेर वर्षमा 10-12 लाख रुपियाँ कमाइ हुन्छ। स्यालेरी चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ सेभिङ गर्ने हो कि हामीले। अब किनभने घरमा माछा मासु किन्न परेन, तरकारी किन्न परेन, फलफुल किन्न परेन, अनाज किन्न परेन, झन् उल्टै हामी यहाँ वर्षबाट 4-5 लाखको बेच्छौँ फर्मबाट। भनेपछि अब स्थानीय तहको एउटा ब्युटी भनेको के रहेछ भने अब आफ्नो घरपाइक जागिरी हुने, बचेको समयलाई चाहिँ फुल्ली काम, यो कृषिको काम गर्नलाई तपाईँलाई जागिरले छेक्छ छेक्दैन नि त हो। अफिसको टाइममा नभ्याइ होला, त्यस्तो बेलामा बिदा बस्ने कुरा होला अथवा चाहिँ कोही मान्छे लगाउने कुरा होला, त्यसरी म्यानेज चाहिँ गर्न अलिक चुनौती छ। यसरी चाहिँ मैले म्यानेज गरिरहेको छु।
टोटल एरिया चाहिँ कति होला?
यो 1 हेक्टर हो। 1 हेक्टरमा पनि के छ भने मेरो चाहिँ 14 कट्ठा छ यहाँ, 14 कट्ठा चाहिँ बुवा आमा भाइहरूको छ। त्यसरी चाहिँ 28 कट्ठा।
ठिक छ, ल हामी यसको अन्त्यमा छौँ।
ल हुन्छ सर।
हजुर
अब एउटा चाहिँ विभिन्न सङ्घ संस्थाले तालिम सञ्चालन गरिरहेको बेला या सरकारी दिनको होस् या 30 दिनको होस् 15 दिनको होस् होइन, बर्दिया चाहिँ या चाहिँ बाँकेमा या तालिम गरिरहेको बेला विभिन्न स्कुलहरू पनि तपाईँको फार्ममा चाहिँ फिल्ड भिजिट गर्न आइरहेको हुन्छन्।
हजुर,
अब यही भन्यो भने आज कृषि व्यवसाय प्रबन्ध तालिम केन्द्र चाहिँ तपाईँलाई छान्यो, यो सफलतामा चाहिँ तपाईँ आफ्नो भ्यू चाहिँ के राख्न चाहनुहुन्छ?
यसो छ, यो सफलतामा मेरो भ्युज त के हो भन्नुहुन्छ भने जस्तो एउटा इनोभेटिभ काम गर्यो भने त्यसको चाहिँ के हुन्छ, चर्चा हुन्छ। हामीले चाहिँ जे काम गर्छौँ नि 10 to 5 office त सबैले गर्छ, एउटा सामान्य कर्मचारीलाई त एउटा अफिसियल रूपमा मात्रै चिन्ने हो नि त। अब यो त के भयो भने एक्स्ट्रा काम भयो नि त। एक्स्ट्रा काम हुँदाखेरि चाहिँ यसले चाहिँ के हुने भयो त भन्दा यसले चाहिँ चर्चा परिचर्चा हुने भयो कि। जस्तो अब मलाई चाहिँ सायद मलाई लाग्छ नेपालमा धेरै जसो मान्छेहरूले चिन्नुहुन्छ कि। अब यो चिनिने आधार के भयो त भने बिएससी गरेका त मान्छे यहाँ त धेरै छन् त, अफिसमा काम गर्ने अफिसरहरू पनि धेरै हुनुहुन्छ। तर चाहिँ एउटा चिन्नका लागि चाहिँ मैले के गरिरहेको छु त भन्दा एक्स्ट्रा आफ्नो इनोभेटिभ आइडियाहरू सेयर गरिरहेको छु होइन, मान्छेहरूलाई परामर्श गरिरहेको छु। त्यसले गर्दा चाहिँ अब सङ्घ संस्थाहरूले मलाई बिलिभ गर्नुहुन्छ धेरै। अब सिमेन्ट जस्तो संस्थाले यहाँ चाहिँ अब मकैको हब बनाएको।